दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पृष्ठभूमिमा उपस्थित छु म दीपक र आज मेरो समीपमा मसँगै हुनुहुन्छ नेपाली साङ्गीतिक आकाशका एउटा चम्किलो तारा, जसले नेपाली साङ्गीतिक भण्डारलाई साँच्चै नै धेरै चिज दिन सक्नुहुन्छ सङ्गीतको क्षेत्रबाट र जसले 11 वर्षको कलिलो उमेरमा नै संस्कार एल्बम बजारमा ल्याइसक्नु भएको छ। त्यस्तै गरी उहाँले भक्ति दर्शन लगायत विनय नामक सोलो एल्बम पनि बजारमा ल्याइसक्नु भएको छ। उहाँले बाल शास्त्रीय सङ्गीत प्रतियोगिता किरातेश्वरमा सम्पन्न भएको थियो, जहाँ उहाँले प्रथम स्थान हासिल गर्नुभएको थियो। त्यस्तै गरी 2067 सालमा रेडियो नेपालबाट हुने खुल्ला आधुनिक गीत प्रतियोगितामा पनि उहाँ प्रथम बन्नुभएको थियो र आफ्नो बुबाको, आफ्नो आमाको एउटा सपनालाई पनि उहाँ साकार पार्नु भएको थियो। उहाँ हुनुहुन्छ सुजाता वर्मा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कलकत्ताबाट तपाईँले भर्खरै ब्याचलर्स सक्नुभयो भोकलमा, होइन?
हजुर।
काठमाडौँ फर्किरहनु भएको छ, मास्टर्सको तयारी गरिरहनु भएको छ।
हजुर।
एक किसिमले कलकत्ताको तातोबाट नेपाल काठमाडौँ आउनु भएको छ, कस्तो फिल गरिरहनु भएको छ?
एकदमै रमाइलो, घर फर्किन पाउँदा यता अब सबैजना आइसिन्छ अनि एकदमै ठन्डा, यहाँ चाहिँ एकदमै चिसो, जस उताको गर्मी यस्तो भइसकेको थियो कि यता आएपछि एकदम आनन्द लागिरहेछ।
एक किसिमले खुसी चाहिँ निकै बढिया छ।
हजुर, एकदमै।
आफ्नो फ्यामिलीसँग, आफ्नो बुवा मम्मी होइन, साथीभाइ सबै रमाइलो भइरहेछ।
हजुर।
अलिकति सुजाता, हामी के कुरा गरौँ भने नि, करेन्टली तपाईँ कलकत्तामा बस्नुहुन्छ, त्यहाँको पढाइ, त्यहाँको बसाइ, घर छोड्नु भएको छ तपाईँले, सायद यो तपाईँको पहिलो नै घर छोडाइ होइन?
हजुर हजुर।
कस्तो हुँदो रहेछ?
एक दिनबाट दुई दिन घर नछोडेको मान्छे अनि एक्कासी उता गएपछि त अब पुरै अब उतै बस्ने भनेर भनिसकेपछि चाहिँ एकदमै गाह्रो भयो। त्यसपछि अब बिस्तारै एडजस्ट हुनै पर्थ्यो, गर्नै पर्थ्यो भनेपछि चाहिँ एडजस्ट भइयो।
बढी मिस केलाई गरियो, कसलाई गरियो?
अफकोर्स फ्यामिलीलाई गरियो। अब त्यहाँको फेरि खानाहरू नमिल्ने, यता अब मम्मीको हातको खाइराखेको बानी, फेरि घरको मम्मी बाबाको केयर सबै एकदमै धेरै मिस गरेँ।
वास्तवमा आफ्नो घर परिवारले तपाईँले गर्नुभएको योगदान, तपाईँप्रति गर्नुभएको माया होइन, त्यहाँ पुगेपछि कति धेरै रहेछ भन्ने फिल भयो?
एकदमै धेरै। हजुर।
अलिकति मान्छेको जीवनमा कस्तो हुन्छ भने टाढा भइसकेपछि त्यसको इम्पोर्टेन्स चाहिँ एकदम बढेर जान्छ अरे होइन? तपाईँले ब्याचलर्स त सक्नुभयो उहाँबाट होइन?
हजुर।
यहाँबाट अध्ययन गर्नुको लागि, गायनको लागि तपाईँ जानुभयो, कन्टिन्युसली तपाईँ पढाइरहनु भएको छ।
हजुर।
अहिलेसम्म आइपुग्दाखेरि भनौँ न होइन, फरक तपाईँले कति पाउनुभयो नेपाल र उताकोमा?
फरक त अफकोर्स हुन्छ नै होइन। यहीँ पनि अब एकजना गुरुकोमा गयो, उहाँको आफ्नै टेक्निक छ, अर्को गुरुकोमा गयो, उहाँको आफ्नै टेक्निक छ। म उता पनि गइसकेपछि टेक्निक्सहरू फरक होइन, सुर त त्यही नै हो, सातवटा सुर।
आउटपुट चाहिँ त्यहाँको धेरै राम्रो हुन्छ भन्छ नि।
हजुर। अब त्यहाँको अब एकदमै सङ्गीत बुझेको छ नि त उताको, अब मान्छे मान्छेले सङ्गीत बुझेको छ, घर घरमा सानो नभए ठुलो आर्टिस्टहरू हुन्छ। बच्चाहरूलाई सानैदेखि नै कि आर्ट क्षेत्रमा उसले अब कोही बच्चा छ, उसले पेन्टिङ पनि सिकिरहेछ अनि म्युजिक पनि केही न केही गरिराखेको छ, स्टडी पनि साथमा लगेकै हुन्छ त्यहाँ घर घरमा, सबै घरमा। अनि त्यहाँको अब वातावरण नै त्यस्तै छ, सबैले बुझेको। अब यता चाहिँ के छ भनेदेखि काठमाडौँमा अहिले अब बुझ्यो, जस अहिले त बढ्दैछ नि त बुझेको, लाइक सङ्गीत बुझ्नेहरू। बाहिर त त्यति अब छैन, इन्डियामा अब उता भनिसकेपछि जस वातावरणले नै गर्दाखेरि चाहिँ अनि त्यही भएर नै होला सायदै। अब सानैबाट सुन्दै सुन्दै आएपछि त अब त्यो बसिहाल्छ, आउटपुट राम्रो हुने नै भयो नि।
बाल्य अवस्थामा कुनै एउटा बिर्सनै नसक्ने इन्ट्रेस्टिङ कुनै केही छ?
के हुन्थ्यो भनेदेखि बाबाले केही म्युजिकहरू कम्पोज गर्सिन्थ्यो अनि बाबाको स्टुडेन्टहरू आइसिन्थ्यो अनि उहाँहरूले गाउँदाखेरि चाहिँ म पनि गएर बसिहाल्थेँ अरे के काखमा।
एउटा हामी गीत सुनौँ अहिले।
यस गीतको रचनाकार हुनुहुन्छ त्रिविक्रम पाण्डे र सङ्गीतकार हुनुहुन्छ बाबा गुरु विनय वर्मा। हो रे चल्दा कोपिलामै फुल झरे सरी, हो रे चल्दा कोपिलामै फुल झरे सरी, रङ्गविहीन फिका जीवन सधैँभरि हो रे चल्दा कोपिलामै फुल झरे सरी।
ज्यादा मिठो हृदयस्पर्शी गीत। यही गीत तपाईँले रेडियो नेपालमा प्रथम गर्नुभएको थियो होइन?
हजुर हजुर।
कति रमाइलो थियो त्यो दिन, कति खुसीको दिन थियो है?
हजुर, एकदमै धेरै।
मानसपटलबाट हटेको छैन त्यो सिनरी।
म सानी नै थिएँ त्यति बेला, भर्खर 16-17 वर्षको थिएँ होइन। अब सबै अब दाई दिदीहरू सबैजना एकदम राम्रो गाउनेहरू होइसिन्थ्यो। मलाई त अलिकति पनि आशै थिएन। अनि पछि रेडियोमा 7 बजेको समाचारमा भनेपछि सुजाता वर्मा प्रथम भनेपछि त्यति बेला पनि म चाहिँ हुन्छ नि विश्वासै लागिराखेको थिएन। अनि त्यसपछि एकदमै खुसीको क्षण।
तपाईँलाई त्यो एउटा धेरै ठुलो उपलब्धि नभए पनि, सामान्य जस्तो लागे पनि तपाईँका पिताजीको लागि चाहिँ त्यो निकै ठुलो उपलब्धि थियो।
हजुर, एकदमै ठुलो। उहाँको धेरैवटा सपनामध्ये एउटा सपना चाहिँ थियो होइन। अब त्यसमा प्रथम भएपछि उहाँको त
कस्तो रेस्पोन्स थियो त्यो बेला तपाईँको बुवा आमाको?
त्यही हो, खुसी होइसिन्थ्यो एकदमै धेरै।
अब त्यस्तै होरी चल्दा गाउनुभयो होइन, त्यति बेला नि तपाईँ मिठो गाउनुहुन्थ्यो, हृदयलाई जित्न सक्ने गाउनुहुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ अलिकति हुन्छ नि, अब गलाको कला अब त्यो देखाउने तपाईँ भइसक्नु भएको छ। कति ठाउँहरूमा यसका हरेक हरकतहरू गरेर अलिकति चमत्कारिक ढङ्गबाट गाउने तपाईँ भइसक्नु भएको छ होइन? त्यो बेला अलिक सिधा सादा तरिकाले गाउनुहुन्थ्यो भने अहिले इन्डियाबाट आइसकेपछि निकै चेन्जेस आएको छ नि अहिले होइन?
हजुर, त्यो चाहिँ हो। चेन्जेस भन्दा पनि अलिकति अब घर परिवारबाट साथीभाइबाट टाढा भएर पनि होला, अलिकति फिलमा पनि डेभलप भएको हो कि। अनि त्यसपछि अलिकति अब टेक्निकली वाइज अब हुन्छ नि, घाँटीमा केही सुधार पनि भएको हो कि जस्तो लाग्छ।
ओके, अलिकति टेक्निकवाला कुनै सुनौँ।
हजुर। आज जाने की जिद ना करो, आज जाने की जिद ना करो, यूं ही पहलू में बैठे रहो, यूं ही पहलू में बैठे रहो, आज जाने की जिद ना करो। हाय मर जाएंगे हम तो लुट जाएंगे, हाय मर जाएंगे हम तो लुट जाएंगे, ऐसी बातें किया ना करो, आज जाने की जिद ना करो।
एक किसिमले जब एउटा गायिका अथवा गायकले ती शब्दहरूमा आवाज हाल्छ, त्यसले जीवन पाउँछ र त्यो सशक्त बनेर प्रत्येक हृदयभित्र बस्छ। ती शब्दहरूलाई जीवन दिने चाहिँ तपाईँ होइन, अत्यन्त सशक्त बनाउने चाहिँ तपाईँ। ती शब्दहरूलाई न्याय गरेर जीवन दिनुपर्नेछ अनि सो गर्नुपर्नेछ विभिन्न लाखौँको माझमा, करोडौँको माझमा होइन?
हजुर हजुर। जिम्मेवारी, अब गायक गायिकाले जीवन दिनुपर्ने भनिसकेपछि त जिम्मेवारीको कुरो भयो नि त। अनि त्यस गीतलाई अब गाउँदै गएपछि अब न्याय गर्न सके कि सकेन, त्यो न्याय गरेर पनि अब दर्शकहरूलाई छोयो कि छोएन होइन गायकले भनेर चाहिँ अब एक हिसाबले एकदम राम्रो पनि, अर्को हिसाबले गर्दा एकदम जिम्मेवारी को काम चाहिँ यहाँ गायक गायिकाको हो कि जस्तो लाग्छ।
सुरु गर्दाखेरि चाहिँ सङ्गीतकार अगाडि बसिरहेको हुन्छ, पछि तपाईँ सुरुवात गर्नुहुन्छ।
हजुर हजुर।
कहाँ चाहिँ बढीभन्दा बढी चाहिँ अलिकति यो गीतलाई मैले जीवन दिन पो सक्दिनँ कि भन्ने डर चाहिँ कहाँ चाहिँ हो?
अब सङ्गीतकारले सङ्गीत गरिसक्नु भएपछि, रचनाकारले दिइसक्नु भएपछि म त्यही क्यारेक्टरमा हुनपर्छ होइन, चाहे त्यो ट्रेजेडी होस् चाहे रोमान्टिक होस्, मैले त्यही फिलमा गाउनुपर्ने हुन्छ नि। त्यति बेला गएर चाहिँ अब फिलको कुरा आइसकेपछि चाहिँ त्यसमा चाहिँ केही कमीहरू भयो भनेदेखि के हुन्छ, के मैले सक्दो गर्नुपर्छ भन्ने त्यति बेला चाहिँ त्यस्तो लाग्छ।
मेरो प्रस्तुति चाहिँ अत्यन्त सशक्त हुनुपर्छ, यस कारणले कि मैले गाएको गीतले चाहिँ हृदयमा राज गर्न सक्नु पर्यो, प्रत्येकको ढुकढुकी बन्नु पर्यो भन्ने सोच चाहिँ एकचोटि आउँछ।
हजुर हजुर।
अहिलेसम्म अब मास्टर डिग्रीसम्म म्युजिकमै लागिरहँदाखेरि चाहिँ
हजुर।
यो समुद्र हो भन्छ कतिले होइन, यो महासागर हो, यो जति पढे पनि सकिँदैन रहेछ भन्छन्, कतिले चाहिँ के भन्छन्।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्यो सङ्गीत के रहेछ खास?
सङ्गीत यो एक जीवनमा गरेर सकिँदैन अरे के, जति गर्दै गयो त्यही पनि कहिले अलिकति पनि केही आयो भने जस्तो हुँदै हुँदैन के, जति गर्दै गयो अझै कमी कमजोरी छ, अझै गर्नु छ, अझै गर्नु छ भने जस्तो, त्यही यो जन्ममा चाहिँ सायदै नहोला।
तपाईँलाई जिन्दगीमा सबभन्दा मजा आएको गीत कुनै याद छ? सुनौ न थोरै।
मेरो एल्बम विनयबाट सग्लो थियो मुटु भन्थे भन्ने, रचनाकार हुनुहुन्छ नारायण नेपाल र सङ्गीतकार हुनुहुन्छ राम सिटौला। सग्लो थियो मुटु भन्थे, फोडी लगेछ लगेछ, फोडी लगेछ लगेछ, हुनेवाला आफन्तले, हुनेवाला आफन्तले, चोरी लगेछ चोरी लगेछ, चोरी लगेछ चोरी लगेछ, चोरी लगेछ चोरी लगेछ, चोरी लगेछ चोरी लगेछ, सग्लो थियो मुटु भन्थे।
कुनै पनि गीत गाइरहँदाखेरि त्यति बेला तपाईँ सुजाता हो भन्ने कुरा तपाईँलाई थाहा भइरहेको हुन्छ कि पुरा तपाईँ त्योभित्रै हराइसकेको हुनुहुन्छ?
लगभग म हराइ नै सकेको हुन्छु।
जब एउटा गायक हराउँछ त्यो अरूले लाखौँलाई पनि हराइरहेको हुन्छ हो, त्यो गीतभित्रै डुबाइरहेको हुन्छ हो।
हजुर। त्यस्तै भन्छन् सबैजनाले अब, किनभने गाउँदै गयो अब आफूलाई मनै छैन, जबरजस्ती गाएको र अब हराएर गएको डुबेर गएको छुट्टै हुन्छ नि, होइन?
कस्तो गीतमा चाहिँ बढी तपाईँलाई बढी इन्जोय गर्नुहुन्छ आफै?
अलिकति रोमान्टिक फिल हुन्छ नि, त्यसमा चाहिँ म अलिकति अझ आफ्नो बेस्ट दिन सक्छु कि जस्तो लाग्छ। देउराली भाकी खाएको कसम कसरी झुटो भो, हृदयभित्र फुलेको फुलमा कसरी खोट भो, कसरी खोट भो, देउराली भाकी खाएको कसम कसरी झुटो भो। यस गीतको रचनाकार हुनुहुन्छ डाक्टर विष्णु कुमार केसी र सङ्गीतकार हुनुहुन्छ बाबा तथा गुरु विनय वर्माज्यू। र यो म अब नयाँ एल्बम गर्दैछु, यो मेरो नयाँ एल्बमको।
अलिकति भारतमा गएर केही कुरा सिकेर आइसके पश्चात त्यो व्यक्तिलाई नेपालले हेर्ने अथवा नेपाली श्रोता दर्शकले हेर्ने चाहिँ दृष्टिकोण चाहिँ बदलिन्छ नि होइन?
हजुर। एकदमै। यताको छुट्टै छ टेक्निक, उताको छुट्टै छ क्या। उता चाहिँ अलिकति जस्तो अब यहाँ चाहिँ के छ भने विद्यार्थीहरू हेरेर पनि भर पर्छ। यता चाहिँ कस्तो हुन्छ, कोही सिक्न आयो अनि एक दुई दिन सारेगम गर्ने अनि एक दुई महिनामा एल्बमै निकाल्ने, गीत निकाल्ने भन्ने हिसाबले हुन्छ। उता चाहिँ बुझेको हुन्छ। जस्तो मलाई अब गएँ मैले एउटा राग पनि कम्तीमा पनि 5-6 महिना गरिराखेको हुन्छ, 5-6 महिना मिनिमम एउटा रागलाई नै भनेको। अनि त्यसपछि सा लगाउन पनि आधा घन्टा हुन्छ नि, अब क्लासमा नसकिएला तर पनि सा मात्रै लगाउन पनि मलाई त्यहाँ 5-10 मिनट टाइम लाग्छ के। त्यो अब गर्दै गयो अनि सुर लागेको छैन, अझै राम्ररी लगाऊ हुन्छ नि, अझै एकछिन गर, अलिकति तात्योस्, सुर लागोस् अनि बल्ल थाल्ने हुन्छ नि, त्यस्तो हुन्छ। यहाँ पनि छ, तर यहाँ चाहिँ अब कतिले बुझेको छैनन्, अनि त्यसो सा मात्रै गराउन लाग्यो। अब जहिले पनि सारेगमा मात्रै भने, ए जहिले पनि सारेगमै मात्रै गर्ने भए त गीत कहिले सिक्ने भन्ने खालको कन्सेप्ट भएको हुनाले चाहिँ त्यही हो, उता अब टेक्निक नै फरक जस्तो लाग्छ।
जुन तपाईँले प्राप्त गर्नुभएको जुन ट्यालेन्ट छ त्यो बुझेर त्यही क्षेत्रमा लगाइदिनु भएको छ।
हजुर।
कहिलेकाहीँ आमा बुवाको विषयमा पनि सोच्नुहुन्छ नि तपाईँ, होइन?
म जस्तै धेरैजना होइसिन्छ सिङ्गरहरू नै होइन, सिङ्गर चाहे को म्युजिक फिल्डमा लागिसकेको, कसैको पनि फ्यामिलीबाट त्यस्तो सपोर्टै छैन क्या, धेरैको देखेको छु। अनि त्यसपछि घरमा के यस्तो गरिरह भने जस्तो केही सपोर्टै हुँदैन। अब मेरो घरमा चाहिँ सानैबाट नै यस्तो माहौलमा हुर्किन पाएँ होइन, एकदमै भाग्यमानी। र जे छु मेरो बाबा मम्मीको कारणले नै, मेरो पुरा परिवारको कारणले नै छु।
आमा बुवाले अपेक्षा गरे हुन्छ, तपाईँले पाइला पाइलामा त्यो खुसी पनि दिइरहनु भएको छ र अपेक्षा पनि तपाईँप्रति गर्नुभएको छ तपाईँको परिवारले। तपाईँको सोच पनि भारतीय बजारमा आफूलाई प्रतिस्पर्धामा उतार्ने सोच त होइन?
होइन, मेरो चाहिँ म जे गर्छु नेपालमा नै गर्छु भन्ने सोच छ होइन। चान्स पायो ठिक छ, गाउँछु होइन, तर नेपालमा नै केही गरौँ भन्ने सोच। अलिकति के हो भनेदेखि म अब भारत गएँ, पढेँ होइन, अब यहीँ बस्दाखेरि त त्यति देशको माया पनि नलाग्दो रहेछ, नेपाल नेपाल अब बाहिरै भएको भए राम्रो भने जस्तो लाग्थ्यो। उता गइसकेपछि चाहिँ होइन नेपालमै केही गर्नुपर्छ होइन, त्यहाँबाट अब आयो बोर्डर क्रस भएर अब नेपाल आयो भने पनि मनमा एक किसिमको हुन्छ नि त्यो चेन भन्छ नि, त्यस्तो मिल्ने क्या मलाई चाहिँ अलिकति देशभक्ति पनि।
लोभ त कहिलेकाहीँ लाग्दो हो नि, त्यहाँका एउटा कलाकार, भारतीय एउटा कलाकार स्टेज चढ्दाखेरि करोड झर्छ, नेपालमा स्टेज चढ्दाखेरि हजार झर्न पनि गाह्रो छ, होइन?
त्यसरी चाहिँ कहिले हेरिएन त।
एक थोपा पसिना भए पनि आफ्नो माटोमै झर्नुपर्छ भन्ने तपाईँको सोच छ, होइन?
एकदमै हजुर
आफ्नो पिताले गरेको सङ्घर्ष, आफ्नो पिताले जुन माटोमा सम्भावनाहरू खोज्नुभयो त्यो सम्भावना चाहिँ सुजाता वर्माले पनि यहीँ खोज्छ, होइन?
हजुर।
त्यो कुनै एउटा गीत फेरि थोरै।
यो गीतको रचनाकार हुनुहुन्छ त्रिविक्रम पाण्डे र सङ्गीतकार हुनुहुन्छ पिता तथा गुरु विनय वर्मा। खोला नाला पहाड माझ मेरो सानो गाउँ, हर जन्ममा म त नेपाली नै हुन पाऊँ, हर जन्ममा म त नेपाली नै हुन पाऊँ। खोला नाला पहाड माझ अहिंसाको बिगुल फुक्ने बुद्ध थिए ज्ञानी, अहिंसाको बिगुल फुक्ने बुद्ध थिए ज्ञानी। आकाश चुम्ने सगरमाथा शान्तिको निशानी, शान्तिको निशानी। रम्छ मन लेक बेसी चाहे तराई जाउँ, हर जन्ममा म त नेपाली नै हुन पाऊँ, हर जन्ममा म त नेपाली नै हुन पाऊँ। खोला नाला पहाड माझ।
हृदयलाई छुने गीत। यस्तो हरेक जन्ममा म नेपाली नै हुन पाऊँ, भारतको कुनै एउटा प्रान्तमा बसेर यो गीत गाउँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
उता बसेर गाउँदाखेरि एकदमै भावुक भइने रहेछ।
सिमानाले त्यो दिमागमा कस्तो असर गर्दछ है?
हजुर हजुर
अन्तमा सम्पूर्ण दर्शकहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर। हजुरहरूलाई थाहा छ म एउटा विद्यार्थी नै हुँ, अहिले सिक्दैछु। आउने दिनहरूमा पक्कै केही कोसेलीहरू लिएर आउनेछु। म सङ्गीतकै माहौलमा जन्मिएँ, सङ्गीतै गर्दैछु र पछि सङ्गीतमा नै केही गर्नेछु, आशा छ हजुरहरूको साथ सहयोग पाउनेछु। यता आइसकेपछि पनि सङ्गीतकै लागि नै केही गर्नेछु, आफ्नै देशमा केही गर्नेछु।
खुसी लाग्यो।
मलाई पनि एकदमै खुसी लाग्यो हजुरहरूले बोलाइदिस्यो यहाँ।
Thank you very much.
Thank you.
Thank you.